विपत्तिमा देखियो बालेनको असली नेतृत्व। सिंहदरबार छोडेर ग्राउन्ड जिरोमा उत्रिए बालेन। उद्धार, प्रविधि र फिल्ड निरीक्षणले जित्यो जनताको मन। हेलिकप्टरबाट सयौंको उद्धार। देश अकल्पनीय प्राकृतिक विपत्तिमा परेका बेला नागरिकलाई सबैभन्दा बढी के चाहिन्छ? जवाफ स्पष्ट छ, सरकारको द्रुत उपस्थिति, प्रभावकारी एक्सन र भरोसा। ठ्याक्कै यही शैलीमा यति बेला बालेन सरकार उद्धार र राहतको महाअभियानमा जुटेको छ। रसुवा र आसपासका क्षेत्रमा बाढीले वितण्डा मचाएपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा राज्यका सम्पूर्ण संयन्त्रहरू युद्ध स्तरमा परिचालित भएका छन्। बुधबार रसुवाको भोटेकोशी हुँदै आएको बाढीले तटीय क्षेत्रमा ठूलो क्षति पुर्याउन साथ सरकार तत्काल एक्सन मोडमा उत्रियो। बिहान 6:30 बजेदेखि नै उद्धारका लागि हेलिकप्टरका 15 भन्दा बढी उडान सम्पन्न भइसकेका छन् भने थप हेलिकप्टरहरू स्ट्यान्ड बाई राखिएका छन्। नेपाली सेनाको टोलीले रसुवाको टिमुरेबाट 116 जनाको सकुशल उद्धार गरेको छ, जसमा 15 नेपाली र 21 भारतीय नागरिक रहेका छन्। त्यति मात्र होइन, जोखिमपूर्ण सुरुङ टनेलभित्र फसेका 7 जना नेपाली नागरिकलाई पनि जीवितै उद्धार गरेर सुरक्षा निकायले ठूलो सफलता हात पारेको छ। उद्धारमा पहिलो प्राथमिकता अशक्त वृद्ध, महिला र बालबालिकालाई दिएको छ। यस पटकको विपद व्यवस्थापन परम्परागत ढर्राको मात्र छैन, निकै आधुनिक र व्यवस्थित देखिएको छ। सरकारले प्रभावित क्षेत्रमा राहतसँगै generator, portable mobile tower, medical सामग्री, टेन्ट र ढुङ्गा फलाम काट्ने आधुनिक मेसिनहरू द्रुत गतिमा पुर्याइरहेको छ। सम्पर्क विच्छेद भएका ठाउँमा तत्काल अस्थायी मोबाइल नेटवर्क र चार्जिङ स्टेशन बनाइँदैछ। कहाँ कति क्षति भयो र को कहाँ फसेका छन् भन्ने यकिन गर्न ड्रोन सर्भे मार्फत सूचना संकलन गरिँदैछ। प्रभावित नागरिकका लागि नुवाकोटमा अस्थायी शिविर खडा गरी खाना।